प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा। दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गर्नुहुन्छ, सडकमा नाटक देखाउनुहुन्छ। उहाँले कसका लागि देखाएको सडकमा नाटक? यदि प्रधानमन्त्री सडकमा आउने हो भने भोलि प्रतिपक्ष चाहिँ कहाँ हामी संसद भवनभित्र र प्रधानमन्त्री कुर्सीमा जाने हो? प्रश्न चिन्ह यहाँ खडा भएको छ। किन सडकमा आएको, के गर्न आएको? जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतालाई भरम छर्न सडकमा आएको राप्रपा त्यो पत्याउँदैन। संसदमा जवाब माग्छौँ। यो कुराका साथ हामी अगाडि बढ्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ। अब संसद खोल्ने बेला देशको प्रधानमन्त्रीमाथि आरोप लागिसकेपछि आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
जे भन्यो त्यही मान्नुपर्ने। आज यो देशमा के हो, कत्रो अपराध भयो भन्नुहोस् त। भ्रष्टाचारमाथि अहिले पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा। तपाईँहरू भोलि निर्दोष होला, तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ। त्यो भिडियो अहिले तपाईँहरूले एकजना को मान्छेले सार्वजनिक गर्यो भन्ने विषयवस्तु होइन। आज जानुस् त, तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि तपाईँ निर्दोष हो दोष हो के हो भने अदालतले छानबिन गर्ला, भोलि छानबिन समितिले छानबिन गर्ला। यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यकता ठानेको छ अब संसद खोल्ने बेला, किनभने छानबिन गर्नुपर्छ। देशको प्रधानमन्त्रीमाथि आरोप लागिसकेपछि आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन। प्रजातन्त्रमा सबभन्दा ठुलो मूल्य मान्यता भनेको फरक विचार भएका मान्छे पनि सँगै सुत्न सक्नु, सँगै उभिन सक्नु र सँगै खान सक्नु। तर आज काठमाडौँको वडा नम्बर 16 मा हामीले तपाईँलाई स्पष्ट भनेका छौँ, अगाडि हामीले उम्मेदवार राखेका छौँ। यी उम्मेदवारले भोलि तपाईँको चुनाव जितिसकेपछि यहाँ कहीँ कतै भ्रष्टाचार गरे, कहीँ कतै जनताको काम गरेनन् भने पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शपथ खानुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर। हामी यही सिद्धान्तमा टेकेर यदि उहाँले भ्रष्टाचार गरे कारवाही गरेर निकाल्छौँ। हामी यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। एकपटक जनताले मत परिवर्तन गर्नुहोस्, एकपटक जनता दाजुभाइहरूले आफ्नो मत परिवर्तन गर्नुहोस्। तपाईँ कोही काङ्ग्रेस होला, फेरि पनि दोहोऱ्याए, कोही एमाले होला, कोही माओवादी होला, तर तपाईँले यसपटक भोट परिवर्तन गर्नुपर्छ। यसपटक पनि तपाईँले भोट परिवर्तन गर्नु भएन भने भोलि तपाईँको जीवनमा यहाँको ढल बनाउने, बाटो बनाउने, यो धुलाम्य सडक बनाउने, खानेपानी बनाउने, यी सब जिम्माका साथ हामीले उम्मेदवार खडा गरेका छौँ। यहाँबाट समाजसेवा गर्ने मान्छेलाई खडा गरेका छौँ। तर यति भन्दै गर्दा आज गठबन्धनको सरकार छ, यो देशमा दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गर्नुहुन्छ, सडकमा नाटक देखाउनुहुन्छ। उहाँले कसका लागि देखाएको सडकमा नाटक? यदि प्रधानमन्त्री सडकमा आउने हो भने भोलि प्रतिपक्ष चाहिँ कहाँ हामी संसद भवनभित्र र प्रधानमन्त्री कुर्सीमा जाने हो? प्रश्न चिन्ह यहाँ खडा भएको छ। कसका लागि सडकमा आएको, किन सडकमा आएको, के गर्न आएको? जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतालाई भरम छर्न सडकमा आएको राप्रपा त्यो पत्याउँदैन। संसदमा जवाब माग्छौँ। यो कुराका साथ हामी अगाडि बढ्न चाहन्छौँ। हामीले अहिले पनि देशको प्रधानमन्त्रीलाई, अहिले पनि तिनीहरूको पार्टीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँका बालबच्चाको भविष्य अन्धकारतिर धकेल्नु। यसपटक सुधारिनुहोस्। म त भन्छु, काङ्ग्रेस एमालेबाट उम्मेदवार भएका दाजुभाइहरू हो, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, तपाईँका शीर्षक तपाईँहरू काङ्ग्रेस बन्नुभयो होला, बीपी कोइरालाको सिद्धान्त राम्रो थियो, बीपीलाई मानेर काङ्ग्रेस बन्नुभयो। किसनजी राम्रो हुनुहुन्थ्यो, किसनजीलाई मानेर तपाईँ काङ्ग्रेस बन्नुभयो। तपाईँ गणेशमान सिंह राम्रो थिए होला, गणेशमान सिंहलाई मानेर काङ्ग्रेस बन्नुभयो। के अहिलेका तपाईँका काङ्ग्रेसका सभापति गणेशमान सिंह जस्तै छन् त? के अहिलेका काङ्ग्रेसका नेताहरू किसनजी जस्तै छन् त? किसनजीले भ्रष्टाचार नगरेर प्रधानमन्त्रीबाट फिर्ता हुँदै गर्दा एउटा लोटा र एउटा तपाईँको चिचिन्डो बोकेर आफ्नो निवासमा गएका सादगी नेता किसनजीको तपाईँ कार्यकर्ता हो, तर यी भ्रष्टाचार गरेर वाइट बडी घोटाला गर्ने, एनसेल घोटाला गर्ने, 4G घोटाला गर्ने, एमसीसी पास गर्ने दलालको कार्यकर्ता तपाईँ पक्कै होइन। यो कुरा तपाईँहरूले याद गरेर अगाडि बढ्नु होला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू लाग्नुभयो होला एमालेका साथीहरू, मदन भण्डारी जस्ता नेताहरू थिए, उहाँको विचारलाई तपाईँले आत्मसम्मान गर्नुभयो होला। पुष्पलाल श्रेष्ठ जस्ता कम्युनिस्ट नेताहरू थिए, उनीहरूको विचारलाई तपाईँले आत्मसम्मान गर्नुभयो होला। तर के आजका केपी ओली मदन भण्डारी जस्तै साधकी छन् त? के आजका एमालेका नेताहरू आज के तपाईँको मदन भण्डारी जस्तै छन् त? के आजका एमालेका नेताहरू पुष्पलाल जस्तै साधकी छन् त? त्यहाँ त छैनन्। आज पुष्पलालको नाम बेचेर, मदन भण्डारीको नाम बेचेर, बीपीको नाम बेचेर, किसनजीको नाम बेचेर जनतालाई अझै भुलाइरहेछन्। म त भन्न चाहन्छु, काठमाडौँको वडा नम्बर 16बाट एमाले काङ्ग्रेस माओवादीका उम्मेद्वार साथीहरू हो, तपाईँहरूलाई उम्मेदवारी माग्न पनि अब लाज लाग्नुपर्ने, भोट माग्न पनि लाज लाग्नुपर्छ तपाईँहरूलाई। एउटा साथीहरू के भनेर जनताले भोट दिने? वाइट बडी खायौँ भनेर दिने, मेलम्ची घोटाला गऱ्यौँ भनेर दिने, 4G घोटाला गऱ्यौँ भनेर दिने, अब नयाँ काण्ड आइसक्यो कम्बोडिया, कम्बोडिया जाँदैछु भनेर दिने। के आधारले तपाईँलाई भोट दिने? कि त हामी सबै भ्रष्टाचारी हौँ भनेर भन्नुहोस्। जनतालाई म भन्न चाहन्छु, घरै बस्नुहोस्, चुनाव प्रचारमा आउँदैन। अहिले यो जो आमसभा भइरहेछ, आमसभामा पनि तपाईँ आउनु पर्दैन, घरभित्रै बस्नुहोस्, तपाईँको काम गर्नुहोस्, बिहान बेलुका रोजीरोटीको काम गर्नुहोस्। तर भोट हाल्दाखेरि काङ्ग्रेस एमाले माओवादी बहिष्कार गरेर हलोलाई मतदान गर्नुहोस् र जिताउनुहोस्, बल्ल यिनको पत्ता साफ हुन्छ। पैसा दिन्छन् भने खाइदिनुहोस्, केही फरक पर्दैन। मेरो जुम्ला नि यस्तै भएको थियो, घर घरमा खसी काट्ने भने लु काट न त भन्यौँ। अझ जनतालाई के भन्यौँ, खसी काट्छन् भने मासु 1 किलो दिन्छन् भने 2 किलो खानुहोस् भन्यौँ। तपाईँको त्यत्तिकै ल्याएको हो र भ्रष्टाचारीको पैसाले ल्याएको हो नि त, होइन? तपाईँहरूको बाबुबाजेको सम्पत्ति त बेच्या होइन, चोरेर भ्रष्टाचार गरेर ल्याएको पैसा हो, पैसा खानुहोस्। गाउँघरका दाजुभाइले पनि के गरे, पैसा ल्याए पैसा खाए, खसी काटे खसी खाइदिए मासु। जब चुनावमा भोट हाल्दाखेरि तिनीहरूलाई बहिष्कार गरेर हलोमा मतदान गरेर पठाइदिए। काठमाडौँ 16 नम्बर वडाका दाजुभाइहरू पनि त्यही गरिदिनुहोस्। यिनले पैसा दिन्छन् खाइदिने, 1000 दिन्छन् भने 2000 देऊ भन्छन्, 2000 देऊ भने 10,000 देऊ भन्ने माग्ने। यिनका बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको हो, भ्रष्टाचार गरेर ल्याएको हो यिनीहरूले, खाइदिने। तपाईँहरूलाई तपाईँको पार्टीको कार्यकर्ता त पार्टीमा कारवाही गर्छु भने कारवाही गरेर के हुने हो? केही जान्छ? तपाईँको घरमा के आएर रात दिन चुलो चौको गरिदिने हुन्? के तपाईँको ग्यास किनिदिने हुन्? के तपाईँको चामल किनिदिने हुन्? आज तपाईँ पारे आज नक्कली र तपाईँको गुणस्तरहीन हवाई जहाज ल्याएर आज एक्सिडेन्ट भएर तपाईँका आफन्तहरू मर्नुपर्ने भयो। भ्रष्टाचार गरे, घुसखोरी गरे। यदि भ्रष्टाचार कसैले गर्यो भनेर भन्यो भने च्याप्प समाएर थुनेर पुलिस लगाएर कुट्ने रे। आज निर्मलाको हत्यापछि बलात्कार भयो, एकजना मान्छे आएर टेलिभिजनमा इन्टरभ्यू दिनुभयो। ती मान्छेलाई इन्टरभ्यू दिएपछि बयान लगेर उहाँलाई ससम्मानका साथ बयान लिनुको सट्टा अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीज्यूले घरमा आक्रमण गरे जसरी आक्रमण गरेर कुनै चोरलाई पक्रे जसरी पक्रेर थुनेर कुटेर उहाँको मानसिक अवस्था खराब भयो भन्नुभयो। म आज यो 16 गोटेका जनतालाई सोध्न चाहन्छु, 16 नम्बर वडाका जनतालाई सोध्न चाहन्छु, मानसिकता खराब प्रधानमन्त्रीको हो कि शेरबहादुर देउवाजीको हो कि ती निर्मलाको हत्यारालाई देखे भन्ने मान्छेको मानसिकता खराब भएको हो? यो कुरा तपाईँहरूले जवाब गर्नु होला। मानसिकता खराब भएको छ। कसैले अपराध आज निर्मलाको बलात्कारपछि हत्या भयो, यसको मतलब भोलि तपाईँका छोराछोरीहरूको हत्या हुँदैन भन्ने होइन। आज निर्मलाको परिवारमाथि पर्यो, भोलि तपाईँको परिवारमाथि पर्दैन भन्ने होइन। राज्य आतङ्क बहाव भएको छ। त्यो भए हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, हामीले श्यामजी हाम्रो यता आउनु, हाम्रो उहाँलाई उम्मेदवार बनाएका छौँ। एकपटक भोट केमा भन्छु, हलोमा भनिदिनु होला वरपर सबैले। खै हात उठाउनुहोस् त, भोट केमा? आवाज आएन, भोट केमा? बहुमतका साथ यहाँबाट चुनाव जिताउने उहाँलाई, चुनाव जिताएपछि भ्रष्टाचार गर्नुभयो भने पार्टीको साधारण सदस्य नरहने कारवाही गर्ने हाम्रो पार्टीको नीति छ। हामीले भ्रष्टाचारीलाई न देख्छौँ न सहन्छौँ। त्यही भए हुनाले एकपटकको मतदान हलोमा गरिदिन हुन भन्दै म बिदा हुन चाहन्छु सबैलाई। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल रु 1000 मात्र।
लालीगुराँस.com। सबै खबर सबैका लागि।